नायिका श्वेता खड्काको आज बिहे सम्पन्न भएको छ। आज नायक नाजिर हुसेनले एउटा मर्मस्पर्शी स्टाटस लेखेका छन्, जो स्टाटस अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। दर्शकबिन, अभिनेत्री श्वेता खड्का आज विवाह बन्धनमा बाँधिँदैछन्। उनी धनगढीका विजयेन्द्र सिंह रावतसँग विवाह बन्धनमा बाँधिन लागेकी हुन्। उनको विवाह काठमाडौँ स्थित गोकर्ण फरेस्ट रिसोर्टमा हुँदैछ। उनले यसअघि विक्रम सम्वत 2071 साल असार 23 गते अभिनेता श्री कृष्ण श्रेष्ठसँग विवाह गरेकी थिइन्। विवाह भएको करिब एक महिनापछि श्री कृष्ण श्रेष्ठको निधन भएको थियो। बिहेको एक दिन अगाडि नायिका खड्काको मेहेन्दी सेरेमोनी आयोजना गरिएको थियो। मेहेन्दी सेरेमोनी नायिका श्वेता खड्का र विजयेन्द्र सिंह राउत रमाएको देख्न सकिन्छ यी तस्बिरहरूमा। श्वेताले सामाजिक सञ्जालमा लेखेकी छिन्, मेहेन्दीको रङसँगै खुल्दैछु म, जीवनको नयाँ पानाहरूमा भुल्दैछु म। विजयेन्द्रको तस्बिर यसअगाडि सार्वजनिक भएको थिएन। केही मिडियामा श्वेताले दशैंमा टीका लगाउँदा विजयेन्द्रसँग खिचेको एउटा तस्बिर मात्र सार्वजनिक भएको थियो। तर मेहेन्दी सेरेमोनी पछि विजयेन्द्र र श्वेताको तस्बिर सार्वजनिक गरिएको हो। यही तस्बिर सार्वजनिक भएपछि तस्बिरमा कमेन्ट गर्दै नायक नाजिर हुसेनले एउटा कमेन्ट गरेका छन्, जुन अहिले भाइरल भएको छ। मरेको शरीर चितामा जलाइसकेपछि उठेर आउने भए प्रिय श्वेता, म तिम्रो बिहेमा उपस्थित हुने थिएँ होला। अग्नि साक्षी राखेर केही आफन्तहरू समेतलाई दर्शक राखेर सात फेरा हालेर जुनी जुनीसम्म साथ दिने कसम खाँदा त म पनि थिएँ नि, तर विडम्बना मैले त बाचा पुरा गर्न सकिनँ। मैले धरतीमा आएपछि पक्कै पनि सुन्नेछु होला, मेरो मृत शरीर तिम्रा ती निर्दोष आँखाबाट खसेका बलिन धारा आँसु कति थियो भनेर। आफ्नै ज्यान नियन्त्रणमा लिन नसकेकी तिमी मेरो मायामा पागल भएर यसो भनेकी थिई भनेर सुन्छु होला। म अब तिम्रा लागि कोहीसँग बिहे गर्दिन भन्ने शब्द सुन्दा साँच्चीकै दुःख लाग्थ्यो। तिम्रो हरियाली जिन्दगीलाई उजाड बनाउने म अझै पनि मलाई नै सम्झेर बसेकी छौ होला। अमूल्य जीवनको धेरै वर्ष मेरो नाममा तिम्रा आँखाबाट खसेका आँसुको मूल्य म कसरी तिरौँ? हात पाखुरा गलेका तिम्रा ती अङ्गहरूसँग मैले कसरी माफी मागौँ? मलाई पनि अनुभव गर्न मन छ, पापको सजाय पाउन मन छ। सँगसँगै जिन्दगी कटाउँछु भनेर बाचा कसम खाएको मान्छे एक्कासी बीच बाटोमा नै अल्पत्र हुँदा कस्तो र कति पीडा हुन्छ त्यो मलाई अनुभव गर्न मन छ। तिम्रो ठाउँमा म भएको भए केही समयपछि बिर्सने थिएँ होला, अर्कैसँग सात जुनीको कसम खाएको हुने थिए होला। तिमीले त कसरी सक्यौ यतिका वर्षसम्म मृत शरीरलाई सम्झेर कति मन अमिलो बनाएर अझै एक्लै पीडा सहेर बस्छौ। म तिमीलाई धरतीमा आउन मिल्ने भए त्यो भन्ने थिए, गर छिटो गर बिहे। त्यत्रो दिनसम्म एक्लै पारेको तिमीलाई समाजमा लाग्ने लालछना सबै म खान तयार छु। तिमीलाई यदि कुनै पाप लागेछ भने म भोग्न तयार छु। कमसे कम मेरो पापको भारी कम होला। तिम्रो बिहेमा त मेरो आँखाबाट केही दिनसम्म आँसु झर्ला, तर तिमीले मेरो नाममा यतिका वर्षसम्म झारेको आँसुको अगाडि सायद धेरै नै कम नै हुन्छ होला। सँगै जुनी कटाउँछु भनेर खाएको कसम तोडिएको कस्तो हुन्छ त्यो अनुभव मैले पनि पाउनुपर्छ। एक्लै यतिका दिनसम्म एक्लै हुँदा कस्तो हुन्छ त्यो मैले पनि भोग्नुपर्छ। त्यसैले श्वेता, गर बिहे बितेको पीडालाई भुल्न, वर्तमानमा खुसी हुन र भविष्यमा उत्कृष्ट कार्यको सुरुवातको निम्ति हजुरलाई बधाई दिन सँगै शुभकामना।
मैले मृत्युलाई रोजिन, जीवनलाई नै रोजे। जीवनको नयाँ अध्याय सुरु गर्नु अघि अभिनेत्री श्वेताको चिठी। अभिनेत्री श्वेता खड्काले आफू जीवनको नवीन यात्रामा रहेको बताएकी छन्। सोमबार दोस्रो विवाह गर्न लागेकी उनको विवाहको पूर्व सन्ध्यामा लामो स्टाटस लेख्दै जीवनका विभिन्न आरोह अवरोह, उकाली ओह्राली, सुख दुःख अनि हाँसो रोदन पलहरूलाई आत्मसात गर्दै आज जिन्दगीको एउटा मोडमा उभिएकी बताएकी छन् श्वेता खड्काले। जिन्दगीको यो मोडमा आइपुग्दा मैले जे जस्ता पीर व्यथा, दुःख अनि कष्टहरूसँग सामना गरेको छु, त्यसमा भित्रको घाली लाग्दो अनुभवलाई शब्दमा बयान गर्न पनि असमर्थ छु। उनले अगाडि लेखेकी छन्, अचानकको पीडा खुकुरीलाई के थाहा, यो दुष्चक्रले म माथि गरेको प्रहारको अनेक प्रहार र त्यसमाथि मैले भोगेको पीडाहरू केवल मलाई मात्र थाहा छ। केही दिन अगाडि विवाहको समाचार मिडियामा आए पनि अहिलेसम्म मौन रहेकी उनले आइतबार भने स्टाटस मार्फत मुख खोलेकी छन्। जिन्दगीको लामो बाटोमा तीखा काँडा, ठूला पत्थर अनि आगोको ज्वालाहरू छरपष्ट भएर छरिएको अनुभव गरेकी उनले जीवनबाट सबै अप्ठ्यारा पन्छाउन विवाह गर्न लागेको समेत स्टाटसमा उल्लेख गरेकी छन्। उनले स्टाटसमा लेखेकी छन् कि हुद्दी हारेर मर्नुपर्छ कि त हिम्मतका साथ अगाडि बढ्नुपर्छ। मैले मृत्युलाई रोजिन, जीवनलाई नै रोजे अनि जिन्दगीका हरेक समस्यासँग जुझ्दै अगाडि बढ्दै गए। एक्लै जीवन काट्न सकिन्छ भन्ने कठोर निर्णय लिएर विगत 6 वर्षदेखि एक्लै हिँडिरहेको बताएकी श्वेताले एकल यात्राका बखतमा धेरै पटक लडेको समेत बताएकी छन्। अभिनेता श्रीकृष्ण श्रेष्ठसँगको प्रेमपछिको विवाह गरेकी श्वेता श्रीकृष्ण श्रेष्ठको निधनपछि एक्लै जीवन बिताउँदै आएकी थिइन्। श्रेष्ठको निधन लगतै गहिरो शोकमा डुबेकी उनले सो समयमा अब जीवनभर विवाह नगर्ने अभिव्यक्ति समेत दिएकी थिइन्। अहिले भने जीवनलाई पीडाबाट निकाल्न विवाह गर्न लागेको बताएकी छन्। उनले आफ्नो जीवनलाई साङ्केतिक रूपमा प्रस्तुत गर्न रङ्गीन र ब्ल्याक इन व्हाइट तस्बिर समेत एकसाथ पोस्ट गरेकी छन्। श्रीकृष्ण श्रेष्ठ बितेको लामो समय बितिसक्दा पनि श्रीकृष्ण श्रेष्ठको यादमा डुबेकी श्वेता खड्का पछिल्लो समय अलिअलि खुल्न लागेकी थिइन्। यही समयमा उनले धनगढीका एक युवासँग विवाह आज सोमबार मात्रै सम्पन्न हुँदैछ। उनको विवाहले सार्थकता पाओस् र उनको वैवाहिक जीवनको शुभकामना।